फेरि पनि म फुस्रेमा आरएसएफ ट्याङ्कीको यो ढलाई भइरहेको छ, ढलाईको तयारी रड बाँध्दै गरेको दृश्य देखाएको थिएँ भने आज यो ढलाई कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु।
सबै टोली एकत्रित भएको छ। एक नम्बर ड्याममा केही 4-5 जना हुनुहुन्थ्यो, उहाँहरू बाहेक यहाँ सबै यता हुनुहुन्छ। र आज यो चाहिँ आरएसएफको यो माथिल्लोपट्टिको भाग ढलाई हुँदैछ। तीर्थ दाइ, सुमन आज छिटो सकियो त, के पो भयो यो?
ढलाई।
किन छिटो सकियो?
यसको चाहिँ अहिले धमाधम यसरी भुइँ दोस्रो ढलाई
होइन सुमन, भुइँको दोस्रो ढलाई
भइरहेको छ। अत्यन्त तीव्र गतिमा गोर्खा वर्कर्सहरूको यो जोस अनि जाँगर यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यो आरएसएफ ट्याङ्कीको अब यो फाइनल चरण भन्नुपर्छ यो। दर्शक महानुभाव, यो चाहिँ यहाँले देखिरहनु भएको छ, यो पल्लोपट्टि वाल पनि फुटाइएको छ र यस्तै पाइप जडान हुँदैछ र यो तरिकाले चाहिँ काम अत्यन्त तीव्र गतिमा भइरहेको छ। यो जिडब्लुटीको खानेपानी प्रोजेक्ट अन्तर्गतको यो एउटा च्याम्बर
टाढा थियो, निकै तल, अब ट्रान्सपोर्टेसन गर्नलाई अलिक गाह्रो थियो।
हजुर।
अब त्यसभन्दा आज अलिकति स्पान पनि छोटो भइदियो।
हजुर।
त्यसले गर्दाखेरिमा अलिक छिटो पनि भयो र बेलादेखि नै हामीले सुरु गरेको। अब अलिकति अब 200 समथिङ मात्रै छ हाम्रो त्यो सर्दोदेखि फ्लोकुलेटरमा ल्याउनको लागि पाइपलाइन। कुनै ठाउँमा त अब हामी क्यासिङ गरेर पनि पिलर उठाएर पनि हाल्छौँ, त्यहाँ पुरै खन्ने पनि स्थिति पनि नहोला। त्यसले गर्दाखेरिमा अब लगभग 100-150 मिटर चाहिँ खन्नुपर्ने स्थिति छ। त्यो
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई फेरि पनि म फुस्रेमा आरएसएफ ट्याङ्कीको यो ढलाई भइरहेको छ, ढलाईको तयारी रड बाँध्दै गरेको दृश्य देखाएको थिएँ भने आज यो ढलाई कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु। यहाँलाई म लिएर जाँदैछु यहाँ के भइरहेको छ र यहाँ आज चाहिँ गोर्खा वर्कर्सहरू मात्रै, आज टिम गोर्खा वर्कर्स मात्रै हो, अरू कता गए? ओ के छ अनि, कस्तो छ आज?
आज ढलाई छ न, अब काम त अब
ड्याम के ड्याम दिन छोड्यो आज होइन? ओहो, के छ एकदम अनि आराम हुनुहुन्छ?
आराम
होइन अनि यो हेट लाएर कस्तो हुने?
नलाई त अब नहुने नै भयो त, अब बोक्नु पर्ने बालमा।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, सकिन लाग्यो अब।
हो र? यति छिटो? आज विशेष पार्टी हुँदैछ होइन?
हजुर हुँदैछ।
हुँदैछ?
हुँदैछ।
ओहो, होइन यो निशाने माथि शिखरवासको आउँदा ढिलो हुने, तपाईँहरू आफै हुँदा छिटो हुँदो रहेछ, के हो?
खै अब
यो म कुरा बुझिएन। हस्, उहाँ चाहिँ मेघबहादुर दाई रमाइलो हुन्छ, दाईसँग म खुब अत्यन्त रमाइलो गर्छु। दर्शक महानुभाव, यो टोली गोर्खा वर्कर्सको सबै टोली एकत्रित भएको छ। एक नम्बर ड्याममा केही 4-5 जना हुनुहुन्थ्यो, उहाँहरू बाहेक यहाँ सबै यता हुनुहुन्छ। र आज यो चाहिँ आरएसएफको यो माथिल्लोपट्टिको भाग ढलाई हुँदैछ। तीर्थ दाई गजब छ होइन त? गुड छ। यहाँ देखिरहनु भएको छ, एकत्रित भएर आज यसरी चाहिँ यो ठिक छ। ल है ल, के छ सुमन? अनि सुजनको आज विशेष हो, के हो? सकियो? ओ, कति छिटो सकिएछ आज त? सुमन आज छिटो सकियो त, के पो भयो यो? किन छिटो सकिएको आज?
यो गर्ने मान्छे नै गतिलो
है। अनि अरू बेला चाहिँ?
अरू बेला त हामीलाई ढिलो छ।
आज यो सुमन,
हाम्रै टिम मात्रै छ नि त।
आज गोर्खा वर्कर्स मात्रै छ। गोर्खा वर्कर्स सुपर फास्ट रहेछ नि त।
ठिक ठिकै छ भनौँ।
है? आज किन यस्तो छिटो सकेर खुसी भयो कि दुःखी भयो? हो?
अनि के छ? खुसी छ? यता नि सोध्छु नि, कहाँ हाँसिराखेको?
हजुर एकदम।
ठिक छ नि होइन? अत्यन्त आज गोर्खा वर्कर्स टिम खुसी हुनुहुन्छ। हाम्रो यहाँ दुर्गाले चाहिँ भाइबेट लगाइरहेको अवस्था छ र यो चाहिँ माथिल्लोपट्टिको, योभन्दा अगाडि तल्लोपट्टिको भएको थियो भने अब यो मास्तिरपट्टिको पाटा जुन चाहिँ मैले यहाँलाई देखाएको थिएँ, यसको चाहिँ अहिले धमाधम यसरी भुइँ दोस्रो ढलाइ होइन सुमन, भुइँको दोस्रो ढलाइ भइरहेको छ। आरसिसी ढलाइ भइरहेको छ। धन्यवाद। अत्यन्त तीव्र गतिमा काम भएको छ र यो बारेमा म केही क्षणपछि सुपरभाइजर नामबहादुर राईसँग कुराकानी गर्नेछु। तर अहिले यहाँको यो दृश्य मैले देखाइरहेको छु, यो आरएसएफ अक्सिजन फिल्टरको चाहिँ आज यो ढलाइ भइरहेको छ। लगभग अब बेस ढलाइहरू पुरै सकिएको छ र अब चाहिँ यो वाल प्लास्टर गर्नुपर्ने मात्र देखिन्छ। अब यो लगभग यो अन्तिम हुन सक्छ। अत्यन्त तीव्र गतिमा गोर्खा वर्कर्सहरूको यो जोस अनि जाँगर यहाँले देखिरहनु भएको छ। खर्दु खानेपानी प्रोजेक्टको कामको जुन मैले यहाँलाई देखाउने क्रममा यो आरएसएफ ट्याङ्कीको पनि फेरि आज ढलाइ भइरहेकोले म यहाँहरू समक्ष यो देखाइरहेको छु। अब चाहिँ लगभग लगभग यो ढलाइ सकिएकोले मेसिन बन्द गरिँदैछ। सुमन, आज अनएक्सपेक्टेड रूपमा छिटो सकिएको हो कि के भयो?
होइन, यो खासै धेरै पनि थिएन, अस्तिको भन्दा अलिक सानो।
अस्तिको भन्दा अलिक सानो हो यता।
हजुर
भनेपछि गोर्खा वर्कर्सको मात्रै टिम छ आज।
हजुर,
कतिजना हुनुहुन्छ आज?
हामी 22 जना।
22 जनाले सुपर फास्ट भयो भने। कति बजी थाल्नु भएको थियो?
यो 9 बजी।
दर्शक महानुभाव, यहाँ चाहिँ अब लगभग अन्तिम सकियो। अब यहाँ आज अत्यन्त छिटो ढलाइ सकिएको छ। यहाँले देखिरहनु भएको छ यो माथिल्लोपट्टिको पार्ट ढलाइ भएको हो, भुइँ ढलाइ। यो चाहिँ अस्ति अलिक ठुलो नै रहेछ यो माथिल्लो भन्दा। अस्ति जुन कि रातिसम्म भएको थियो, यो सकिएको छ यो ढलाइ। अत्यन्त मजबुत बनेको छ र यहाँ पानी यो बन्द गरेको छ, तर पनि यहाँबाट पानी झरिरहेको छ। दर्शक महानुभाव, अहिले यो क्युरिङ गरिएको हुन सक्छ र अर्को कुरा यो टेस्ट पनि हो पाइपको।
दर्शक महानुभाव, यो आरएसएफ ट्याङ्कीको अब यो फाइनल चरण भन्नुपर्छ। यो जुन यो ट्याङ्की यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो आरएसएफ यो चाहिँ पहिला आइयुडिपीले बनाएको ट्याङ्की र त्यस पछाडि यहाँनिर चाहिँ त्यहीको एउटा च्याम्बर यहाँलाई मैले पटक पटक मेरो भिडियोमा देखाइसकेको छु। त्यो च्याम्बरको एउटा भाग यहाँनिर बनाइँदैछ र यसको लागि चाहिँ अहिले यहाँ धमाधम ढलाइ भइरहेको छ। खर्दु खानेपानी प्रोजेक्ट GWT अन्तर्गतको यो प्रोजेक्ट अन्तर्गतै यहाँनिर चाहिँ यो भइरहेको छ। यो अब भुइँ लगभग फिनिसिङ भइसकेको छ भने अब यसलाई यहाँ वाल ढलाइको लागि फर्मा ठोक्ने तयारी हुन्छ अरे यो पछाडि भन्ने भनिएको छ भने यहाँलाई म देखाउँ। यो अत्यन्त ठुलो एउटा ट्याङ्की छ। यो ट्याङ्कीबाट चाहिँ पानी सङ्कलन गरेर यहाँबाट पानी वितरण गरिँदो रहेछ। यो यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो फुस्रेको यहाँले देखिरहनु भएको छ यो पाइप, यो पनि GWTले यो पाइप गाँस्नका लागि काटेको छ। यो चाहिँ खर्दुको 4 नम्बर ड्यामबाट आउने पानी डाइरेक्ट यहाँ झरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ फिल्टर भएर झरिरहेको पानी हो दर्शक महानुभाव, 24 घन्टा यत्रो पानी यहाँ झर्छ। चाहिँ पल्लोपट्टि नै बन्दैछ एउटा ड्याम दर्शक महानुभाव। यो चाहिँ यहाँले देखिरहनु भएको छ, यो पल्लोपट्टि वाल पनि फुटाइएको छ र यस्तै पाइप जडान हुँदैछ र यो तरिकाले चाहिँ काम अत्यन्त तीव्र गतिमा भइरहेको छ। यो GWT को खानेपानी प्रोजेक्ट अन्तर्गतको यो एउटा च्याम्बर बनाउने र यो मासतिरपट्टि चाहिँ च्याम्बर छ, त्यो च्याम्बरलाई चाहिँ अनुसारको चाहिँ पल्लोपट्टि पनि बन्दैछ। तर यो माथि खुल्ला छाना नभएकोले यहाँ चाहिँ अलिकति फिल्टर भएर पनि पानी व्यवस्थित हुन नसकेको भनिएको थियो भने अब चाहिँ यो पल्लोपट्टि चाहिँ जुन GWTले चाहिँ पुरा व्यवस्थित बनाउने भनेर भनिएको छ। त्यो बन्दै गर्दा र बनिसकेपछि पनि म यहाँलाई देखाउनेछु। निरन्तर यो अपडेटमा छु दर्शक महानुभाव। म अहिले आरएसएफको आज यो के ढलाइ अलिकति भनिदिनुहोस् न यो।
यो आरएसएफको चाहिँ आज यो ढलाइन चाहिँ हाम्रो सेकेन्ड स्टेपको जुन चाहिँ अब हामी पानी चाहिँ इन हुने ठाउँ हो।
भुइँको सेकेन्ड स्टेप, ए हजुर, यो यता वल्लोपट्टि भएको यो कङ्क्रिट बाल्लो भएको ठाउँ जस्तै त्यसको।
एक्चुअली भन्दाखेरिमा चाहिँ जस्तै एक्ज्याक्टली त्यही हो। त्यो राख्नको लागि नै त्यो चाहिँ आज अब हामी चाहिँ अब कुर्सी लेभल बनाएर अब डबल जाली बनाएर रेन्फोर्समेन्ट सिमेन्ट भन्छ आरसिसी भनेको।
हजुर
अब त्यो चाहिँ आज ढलान गर्ने काम भयो। आज बिहानको अब लगभग हामी 9 बजेदेखिको लगभग अहिले अब कति बज्यो, 2-2:30 बज्यो होइन, 3 बज्यो भर्खर मात्रै सम्पन्न गऱ्यो।
हजुर, 3 बज्यो भनौँ। हजुर,
एकदम भिडेको भिडेकै भिडेको भिडे गरेर चाहिँ अहिले सम्पन्न भएको छ। अहिले चाहिँ
भनेपछि अब यो लगभग लगभग आरएसएफको कति प्रतिशत भनेर हामी दाबी गर्छौँ अब?
आरएसएफ हामी 15%।
15%।
हजुर,
यो लगभग कति दिन भयो अब?
अब हामी बनाएको यो 15 दिनै समथिङ भयो होला, 15-16 दिन भयो भनौँ न कन्टिन्यू।
छिटो भइरहेछ काम त, तर आज ढलाइ चाहिँ अस्तिको भन्दा अति अति छिटो भयो यो।
अब अस्ति अलिक टाढा थियो, निकै तल, अब ट्रान्सपोर्टेसन गर्नलाई अलिक गाह्रो थियो।
हजुर
अब त्यसभन्दा आज अलिकति स्पान पनि छोटो भइदियो, त्यसले गर्दाखेरिमा अलिक छिटो पनि भयो र बेलादेखि नै हामीले सुरु गरेको हुनाले अब अरू आज हेल्परहरू छैन मात्र, अब हाम्रो सबै नै यहाँनिर लिएर चाहिँ भिडाएका छौँ।
हजुर, आज मात्रै गोर्खा वर्कर्स मात्रै टिम।
फ्लकुलेटरमा जुन आज 2जना मात्रै छुट्याइएको छ, अब अरू 6जना चाहिँ हाम्रो एक नम्बरमा चाहिँ त्यो पानी पऱ्यो भने चाहिँ हाम्रो फेरि क्यानललाई चाहिँ डिस्टर्ब होला कि भनेर त्यहाँ ग्याबिनमा पठाइदिएको छु मैले चाहिँ।
ए हजुर,
6जना चाहिँ त्यहाँ छ, अरू टोटल नै होल नै यहाँ हो। आज चाहिँ
यो अहिले खर्दुमा कतिजना टोटल्ली 3वटा क्याम्पमा कतिजना बस्नु भएको छ अहिले?
3वटा क्याम्पमा हामी चाहिँ जम्मा 34जना,
34जना गोर्खा वर्कर्सहरू हुनु,
म सहित, म र अब एकजना खाना पकाउने भाइसहित चाहिँ 36जना टोटल।
36जना। भनेपछि काम त तीव्र गतिमा अगाडि बढिरहेको छ।
एनी how सक्नुपर्ने छ हेर्नुहोस्। अब किनभने अब हामीको जुलाईको 10 र 15सम्ममा चाहिँ ह्यान्डओभर गर्ने भनेपछि हामीले चाहिँ टुङ्गो भइसकेको छ। अब जुनभित्रमा हामी जसरी पनि सक्नुपर्ने स्थिति आएको छ।
त्यो भएर चाहिँ अहिले यो यही वर्कर्सहरूको टिमले नै चाहिँ सम्पन्न गर्न सक्छ कि अलिक थप्नै पर्ने अवस्था छ चाहिँ?
अब होइन, यतिले नै सक्छौँ, किनभने शिखरवासको टोलीहरू पनि छन्, तगडै छन्।
त्यो टोली पनि एकदम तगडै छ।
अब अलिकति अब 200 समथिङ मात्रै छ हाम्रो त्यो सर्दोदेखि फ्लोकुलेटरमा ल्याउनको लागि पाइपलाइन। कुनै ठाउँमा त अब हामी क्यासिङ गरेर पनि पिलर उठाएर पनि हाल्छौँ, त्यहाँ पुरै खन्ने पनि स्थिति पनि नहोला। त्यसले गर्दाखेरिमा अब लगभग 100-150 मिटर चाहिँ खन्नुपर्ने स्थिति छ। त्यो सकिसकेपछि त करिब करिब अब हामी फिनिसिङ गर्दै, डेकोरेसन गर्दै, फिलिङहरू गर्दै ल्याइसकेपछि अब डेन्टिङ पेन्टिङको काम त हामीलाई हप्ता दिनमा हामी सकि नै हाल्छौँ। यो स्ट्रक्चर सकेपछि
भनेपछि यो ड्यामहरू सबै रङ नै लगाउनु पर्ने, पेन्टिङ नै हुन्छ?
एक्ज्याक्टली सबै पेन्ट गर्दै ल्याउने हो, ताकि हाम्रो चाहिँ सिमेन्टले चाहिँ के अरे अब अरू वेदरले चाहिँ त्यसलाई इफेक्ट नगरोस् होइन, कम्तीमा पनि अब लेउ नपरोस् होइन।
ए
अब पछि अब ह्यान्डओभर गरिसकेपछि गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको अब बेग्लै कुरा हो होइन। बोर्डले अब अध्यक्षज्यूहरूले होइन गर्नुहुन्छ गर्नुहुन्न, भर्सक चाहिँ गऱ्यो भने सिमेन्टको चाहिँ आयु बढ्छ, किनभने त्यो चाहिँ वेदर कोट हामीले लगाउने हो। वेदर कोट लगाइसकेपछि कम्तीमा पनि यो ट्याङ्की तपाईँको हेर्दाखेरि हेर्नुहोस् होइन, अब यो यसले पनि धेरै प्रोटेक्सन गर्छ नि त सिमेन्टलाई, यसलाई चाहिँ आयु बढाउने काम चाहिँ गर्छ र लेउबाट चाहिँ बच्न सक्छ, ताकि होइन राम्रो देखिन्छ स्ट्रक्चरहरू।
ओहो हो। त्यस अब जस्तै यो जुन पाइप भूमिगत गरेर ल्याएको ठाउँ त मजाको एउटा बाटो जस्तै बनेको छ, त्यसलाई चाहिँ कस्तो हुन्छ पछि?
एक्ज्याक्टली त्यो चाहिँ करिब करिब अब हामी पहाडमा चाहिँ एउटा लोक्ता भन्ने रुख हुन्छ होइन।
हजुर,
अब हामी ताप्लेजुङ साइडको अब त्यहाँ सोलुतिर अब यो चाहिँ 2800 हाइटदेखि माथि चाहिँ जुन लोक्ताले नेपाली कागज बनाउँछ, अब त्यो रोपेपछि एउटा कुरो त्यो इन्कम जेनेरेसनको पनि त्यो बाटो आयो।
त्यो रोपिन्थ्यो होला। अब यहाँ त के रोप्ने र?
अब यहाँ पनि त्यस्तो ठुल्ठुलो रुख चाहिँ नहुने गरी अब सानो सानो रुखहरू चाहिँ रोप्यो भने चाहिँ जस राम्रै हुन्छ कि जस्तो लाग्छ खास।
भनेपछि त्यहाँ पनि केही न केही रोपिन्छ, खुल्ला हुँदैन।
एक्ज्याक्टली रोप्नु चाहिँ पर्ने हो, किनभने त्यो चाहिँ लाइफ सेभ हुन्छ होइन।
हजुर।
त्यही अब पछि अब हामीले त रोप्दैनौँ होइन, त्यो चाहिँ कुरा चाहिँ हामी समितिलाई अब राखिदिन्छौँ, रानको अध्यक्षज्यूहरूलाई पनि भन्छौँ हामी होइन, र वाटर बोर्डलाई चाहिँ भन्नुपर्ने हुन्छ।
अब यो अहिले त्यो जुन खर्दुको जुन पाइप क्रसिङ छ नि पर खर्दुमा, त्यो सकियो?
हजुर, अस्तिको दिनै हामी फिनिसिङ गरिसक्यौँ, मात्र अब हामी कनेक्सन वारिपारी गर्नु बाँकी छ र प्रोटेक्सन जुन ड्राई वाल चाहिँ लगाउनु पर्ने छ त्यो चाहिँ बाँकी रहेको छ। अब माथिबाट त्यो भोलि सायद त्यो काम हुन्छ हाम्रो।
अनि यता चाहिँ यो अन्डरग्राउन्ड क्रसिङ चाहिँ?
अन्डरग्राउन्ड क्रसिङको पनि अब फिल्लिङ भइसकेको नै हो। अब जति तलतिर त मुनि चाहिँ हामी चाहिँ लगभग अब माटो नै राखिएको छ, अब त्यो पाइपभरि चाहिँ माटै राख्ने हो, त्यसपछि माथिबाट चाहिँ बोल्डरहरू राखिएको छ, पछि बाढीले आफैले पनि पुर्छ।
हजुर।
त्यो अन्डरग्राउन्ड क्रसिङको मुनिपट्टि पनि फेरि एउटा जाली फेरि थप गर्नुपर्छ हामीले।
ए अझै त्यो मासतिर पनि गर्दै हुनुहुन्छ होइन?
त्यो हो त्यो भर्टिकल एरियामा चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सन गरोस् भनेरै हो, त्यो उताबाट चाहिँ नजाओस् भन्नको लागि चाहिँ खोला चाहिँ त्यो प्रोटेक्सन गरेको छ भर्टिकलमा चाहिँ। अब इभन त्यसको जुन हामी 11 मिटर हालिसकेर त्यो अन्डरग्राउन्ड क्रसिङ गरिसकेका छौँ, त्यसको मुनिपट्टि चाहिँ अब हामी फेरि 20 मिटर समथिङ अब फेरि हामीले त्यो डबल अर्को फेरि हामी एक लेयर चाहिँ हाल्छौँ, त्यसपछि त्यो चाहिँ ताकि तलतिर खोलाउनु के अरे खोल्नु पाउँदैन।
ए अनि त्यो सर्दुको पारिपट्टिको जुन एउटा ढुङ्गे भर्याङ जस्तो बनेको छ पाइप बिछाएको ठाउँ, त्यो बर्खामा कतिको मजबुत हुन्छ?
त्यो चाहिँ धेरै नै मजबुत चाहिँ हुनुपर्ने हो। माथि अब भल पनि काट्ने छ, काटिँदै पनि छ। अब ठाउँ ठाउँमा हामीले चाहिँ अलिअलि अब त्यहाँनिर चाहिँ पिसिसी पनि गरिदिन्छौँ।
ए अलिअलि हल्का।
हजुर, त्यसको जोइनहरूमा त्यो अब हामी यताको पाइपलाइनमा हामी जुन पिलर उठाउँछौँ त्यतिखेर चाहिँ त्यहाँ मसलाहरू लगेर चाहिँ सिमेन्ट मसला चाहिँ लगेर चाहिँ अलिअलि त्यसले चाहिँ प्रोटेक्सन गर्ने काम चाहिँ गर्छौँ।
अब समग्रमा राम सर, अब जस्तै लगभग लगभग अब खर्दुको जिडब्लुटीको यो प्रोजेक्ट निकै अगाडि बढ्यो।
हजुर।
अब समग्रमा भन्नुपर्दा चाहिँ 80 ओभर क्रस भयो। खोलाको चाहिँ 80 ओभर क्रस भयो।
खोलाको त प्रश्न भइसक्यो
अब यता चाहिँ ओभरअली भन्नुपर्दा 50 क्रस भयो भन्दा हुन्छ
50-60 समथिङ।
है।
हजुर,
धेरै राम्रो प्रगति भएको छ। हस्, thank you.
Thank you.
दर्शक महानुभाव, आरएसएफको यो अत्यन्त राम्रो यो फिल्टर रहेछ, यो आधुनिक फिल्टर, र यसबारेमा यहाँलाई मैले जानकारी दिएँ। आरएसएफको आज पुरा यो जुन जत्रो हो बन्नुपर्ने त्यो सबै वारपारै चाहिँ एउटा चाहिँ ढलाइ भएको छ र आज भुइँको दोस्रो ढलाइ सकिएको छ। अब यो रड बाँधिएको छ, रड बाँधेको यो जुन छ यसलाई चाहिँ अब यसलाई चाहिँ फर्मा लाउने क्रम सुरु भएको छ अब, र यो सँगै फर्मा तयार तत्कालै गरिँदैछ। र यी यस्तै जानकारीहरू दिँदै दिँदै दर्शक महानुभाव, अब भने हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आरएसएफको लगभग लगभग निकै धेरै काम भएको छ, 15% भन्दा बढी काम भएको छ र जुन लास्टमा हस्तान्तरण गर्ने गरी खर्दो खानेपानी प्रोजेक्ट अन्तर्गतको यो दैनिक 40 लाख लिटर खानेपानी फिल्टर गर्ने क्षमताको यो आरएसएफ ट्याङ्की बनिरहेको छ। यसको निरन्तर अपडेट दिने नै छु भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।